सबैजनाको उपस्थिति सँगसँगै यस गोकर्णेश्वर महोत्सव 2075 सुरु। हामी नेपाली सबै एक छौँ र हाम्रो संस्कृति, हाम्रो भाषा, भेष, हामी एकदमै बहुधार्मिक, बहुसांस्कृतिक, सँगसँगै एकदमै बहुभाषिक, बहुजाति भएको देश र हामी सबैजना सायद यहाँ उपस्थित पनि छौँ, पनि गर्दैछौँ। सो त्यसको लागि हेलिकप्टर सायद अन the way एयरपोर्टबाट यस प्राङ्गणसम्म आउँदैछ। सो यहाँहरू सबैजना पुष्पवृष्टिको लागि रेडी रहनुहोला। वेल, हामी सबैजनाको उपस्थिति सँगसँगै यस गोकर्णेश्वर महोत्सव 2075 सुरु भइसकेको छ र हाम्रो अतिथिगणहरू आउने क्रम पनि जारी नै छ। र यस कार्यक्रमको शुभारम्भ गरिदिनका लागि लायन्स क्लबका सभापति सँगसँगै आजको यस कार्यक्रमका सभापति लायन बालकृष्ण श्रेष्ठज्यूलाई फ्ल्याग सेलिब्रेसन्स अफ भएकोमा र आज हामी पक्कै पनि एकदमै भव्य सभ्य रूपमा यस महोत्सवलाई अगाडि बढाउनेछौँ। गोकर्णेश्वर महोत्सव 2075 को यस पुष्पवृष्टि कार्यक्रम चलिरहेको छ। हेलिकप्टरबाट हाम्रो अर्गनाइजर टिमबाट हुनुहुन्छ पुष्पवृष्टिको लागि सानुकाजी श्रेष्ठ, मिस्टर सानुकाजी श्रेष्ठ। र यस पुष्पवृष्टिको लागि सहयोग गरिदिनु भएकोमा अनिरुद्ध श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अनिरुद्ध श्रेष्ठज्यू जसले यस पुष्पवृष्टिमा सहयोग गरिदिनु भयो। अनिरुद्ध श्रेष्ठज्यू, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले गर्दा पनि हामी पुष्पवृष्टि गर्न सफल भयौँ। अल्टिट्युड एयर अब हामी माथि above us and पुष्पवृष्टिको कार्यक्रम हुन लागिरहेको छ, हुन गइरहेको छ। हामी सबैले देखिराखेका छौँ हेलिकप्टर पनि। सो एकदमै राउन्ड मारिरहेको छ हेलिकप्टरले, तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँको ठाउँसम्म पुष्पवृष्टि गर्न हेलिकप्टर चक्कर लगाइराखेको छ है। सो अल्टिट्युड एयर सँगसँगै अनिरुद्ध श्रेष्ठज्यूको सहयोगबाट सानुकाजी श्रेष्ठ, मिस्टर सानुकाजी श्रेष्ठ एन्ड मिस्टर विज्ञान पण्डित हेलिकप्टरमा हुनुहुन्छ पुष्पवृष्टिका लागि। र यो गोकर्णेश्वर महोत्सव 2075 को लाई सफल पार्दै सँगसँगै सो यहाँहरू सबैजना रेडी रहनुहोला, ताली पनि बजाउनु होला, हल्ला पनि गर्नुहोस् अलिअलि। यस गोकर्णेश्वर महोत्सव 2075लाई सफल बनाउँदै पुष्पवृष्टि कार्यक्रम चलिरहेको छ। सो पुष्पवृष्टिको लागि सानुकाजी श्रेष्ठ, विज्ञान पण्डित हुनुहुन्छ।
मान्छे नभए भयो। भाइ, मान्छे नभए हावा त उडाउँदो रहेछ। बरु उता घर बस्ने मान्छेलाई पऱ्यो।
रनिङ नगर्नुहोस्, नदौडनुहोस्, लडिन्छ है, एकदमै सोचेर लडिन्छ। घाउ चोट महोत्सवमा रमाइलो गर्न आउनुभएको फेरि घाउ चोट लाग्यो भने अलि रमाइलो हुँदैन। सो लडिन्छ, बिस्तारै गएर हेर्दा पनि हुन्छ बिस्तारै। Well, Altitude Airले हामीलाई सपोर्ट, Altitude Airले चाहिँ पुष्पवृष्टिको लागि सपोर्ट गरेको थियो। अनिरुद्ध श्रेष्ठज्यूले पनि। एन्ड जति पनि भोलन्टियर्सहरू हुनुहुन्छ म्यानेज गरिदिनु होला।
गोनोपा सल्लाहकार दीपक रिसालज्यू, त्यस्तै गरी गोकर्णेश्वर नगरपालिकाका वडा अध्यक्षज्यूहरू, त्यस्तै बीबी सङ्ग्रहालयका अध्यक्ष परशुराम पोखरेलज्यू, त्यस्तै गरी शहीद तथा शान्ति पार्कका अध्यक्षज्यू सुदर्शन सिग्देलज्यू।
गरेका सङ्घ संस्थाहरूलाई सम्पूर्णलाई म यहाँबाट नमस्ते एवं अभिवादन गर्न चाहन्छु। महोत्सव 2068 साल 68 साल वैशाख 10 र 11 गते हामीले मेरो आफ्नै संयोजकत्वमा गोकर्णेश्वर जागरुक युवा समूहको तर्फबाट हामीले अनुभव नभए तापनि विभिन्न साथीहरूसँग आफ्नो अनुभवहरू सेयर गरेर सम्पूर्ण यहाँको नगरवासीहरूको सहयोगबाट हामीले भव्य र सभ्य रूपमा सम्पन्न गरेका थियौँ। आजको यस गोकर्णेश्वर महोत्सव आज जुन यो कार्यक्रममा मैले एउटा यो कार्यक्रमलाई कसरी सफल पार्ने र कसरी गर्ने भन्ने कुरोलाई आज दिएकोमा ती बेलाको मलाई अलिक झझल्को आइरहेछ। त्यो बेला नै हामीले धेरै दुःख र विभिन्न अनुभव नभए तापनि विभिन्न दाजुभाइ दिदीबहिनी र यहाँका मान्छे नगरवासीहरूको सहयोगले हामीले भव्य र सभ्य रूपमा गऱ्यौँ। त्यो बेला नै अलिकति कमी कमजोरी भयो। महेश्वर सम्भारकर्ता अनि यही क्रममा तिनजना नमिलिकन नहुने, त्यो बेला महादेव मृगरूपी स्वर्णरूपी मृगको रूप लिएर जब कैलाश वन सैर गर्न गयो, त्यसपछि हाम्रो जुन यो पृथ्वीमा जुन हामी मानव बस्तीमा एक किसिमको कोलाहल मचियो, महादेव छैन भन्ने कुरो, यसरी हामीले संसार चलाउन गाह्रो भयो भन्ने कुरा देवताहरूको बिचमा एउटा विचार विमर्श चल्न थालेछ। कहाँ गयो त अब महादेवलाई खोज्नु पर्यो भन्ने सबै देवताहरू मिलेर खोज्न जाँदाखेरि कैलाश वन घुम्दै जाँदाखेरि एउटा स्वर्ण रूप धारण गरेको मृग देखेछ, जुन महादेव त्यो स्वर्ण रूप धारण गरेर गएको।
राधिकालाई सम्झी मनैमा कृष्णजीको सानो छँदा नाम थियो काली। बाटो खाँदा गाली गर्थिन् यशोदा माताले, बाटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए वनैमा।
र लिच्छवीकालीन र ऐतिहासिक महादेवको मन्दिर परिसरको यो ठाउँको महत्त्वबारे भर्खरै हाम्रो मनभाइले कार्यक्रमको आयोजकको तर्फबाट जानकारी पनि गराइसक्नु भएको छ। म धेरै कुराहरू राख्न चाहन्न, वक्ता साथीहरू धेरै हुनुहुन्छ। राजनीतिक हिसाबले भनौँ, धार्मिक हिसाबले भनौँ, अहिले लायन्सको साथीले भन्नुभयो लायन्सको सुरुवातको क्रममा मातृका प्रसाद कोइरालाले विराटनगरबाट जोड्नुभयो भनेर। त्यसै गरी धार्मिक हिसाबले यसलाई जोडेको छ पशुपतिनाथको प्राङ्गणबाट, गौरीघाटबाट, त्यसै गरी मृगस्थलीबाट, शिवलिङ्गबाट यो जोडिएको छ। आज म मेयर साहब र साथीहरू अगाडि के भन्न चाहन्छु भने पशुपतिबाट गोकर्णेश्वरसम्मको एउटा टेल चाहिँ हामीले जोड्नै पर्छ धार्मिक हिसाबले। अब त बाटो पनि बनेको छ, बागमतीको कोरिडोर पनि बनिसकेको छ। अनि हामी हरेक हिन्दूहरूले कार्यकर्ताहरू, हामी असाध्यै अनुशासित कार्यकर्ताहरू, हामी असाध्यै अनुशासित सामाजिक प्राणीहरू, हामी आज सबै दलका साथीहरू मिलेर यो कार्यक्रमलाई विशिष्ट रूपमा चाहिँ अगाडि बढाउन गइराखेका छौँ। अगाडि धेरै स्थलहरू छन्, गोकर्णका उत्पादन भएका, गोकर्णबाट पाकेका परिकारहरू र गोकर्णका ऐतिहासिक मल्लकालीन लिच्छवीकालीन सामग्रीहरूको स्थलहरू पनि राखिएको छ। र आज नयाँ विशेष किसिमले खास गरिकन हाम्रो गाउँपालिका मात्रै भएको ठाउँमा आज पहिलोपटक गोकर्णको नामाकरण भइसकेपछि गोकर्णेश्वर महादेव भनौँ अथवा गोकर्णेश्वर गाउँबाट नगरपालिकाको सुरुवात भएपछि यो पहिलो कार्यक्रम भएको छ। त्यसले गर्दाखेरि पनि यसको महत्त्व बढेको छ। अझ यो
रूपमा लिएर आज समापन गर्नेछौँ भन्ने सोचसहित यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै आफ्नो कुरा यहीँ सकाउँछु। धन्यवाद। जय लायन्स।
लागि परेका छौँ। तपाईँहरू यहाँ महोत्सवको लागि उपस्थित हुनुभएको छ। भन्नै पर्छ, गोकर्णेश्वर नगरपालिका हामी राजनीतिकबाट पर रहेर सम्पूर्ण एकीकृत भएर यो महोत्सव गरिरहेका छौँ। राजनीतिलाई पर राख्दै एकै ठाउँमा सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएर यो महोत्सवलाई महोत्सवको रूपमा अगाडि बढाइरहेका छौँ। यसलाई नाचौँ, गाउँ, झुमौँ, रमाइलो गरौँ। हामी नगरपालिकामा बसेर तपाईँहरूलाई साथ दिँदैछौँ। यति भन्दै गर्दाखेरि अलिकति कता कता मनमा लागेको कुराहरू भन्न मन लाग्यो। हामी महिला भनेपछि पक्कै पनि अलिकति पछाडि नै परिँदो रहेछ, तर यहाँ मैले अहिले हेर्दै गर्दाखेरि, यो महोत्सवमा हेर्दै गर्दाखेरि महिला पुरुषभन्दा धेरै अगाडि महिला दिदीबहिनीहरू हुनुहुन्छ। धेरैजना महिलाहरूले भरिएको जस्तो मलाई महसुस भएको छ। यो महोत्सव भनेको हाम्रो गोकर्णेश्वर नगरपालिकाको हो, गोकर्णेश्वर महोत्सव। अघि नै यहाँ धार्मिक कुराहरू धेरै आइसकेको छ। धार्मिक कुरालाई मैले जोड्दै गर्दाखेरि यो नगरपालिका गोकर्णेश्वरको नामले, गोकर्णेश्वर महादेवको नामले रहेको हुँदाखेरि यसलाई विश्व सामु चिनाउनको लागि यो महोत्सव गर्नलाई अत्यन्तै आवश्यक भएको हुनाले हामीले धेरै अगाडि पनि गरेको थियौँ, बिचमा ग्याप भएको थियो र हामीले बोल्दै गर्दाखेरि भदौमा लायन्स क्लबहरूको कार्यक्रममा गोकर्णेश्वर महोत्सव गर्नुपर्छ भनेर मैले पनि बोलेको जस्तो मलाई लाग्छ। सिमरिकले आयोजना गर्नुपर्ने अथवा कुनै सङ्घ संस्थाले आयोजना गर्नुपर्ने त्यो छुट्टै पाटो छ, तर गोकर्णेश्वर महोत्सव गर्नुपर्छ भनेर त्यतिखेरै हामीले बोलेका थियौँ।
निश्चित रूपमा धेरै साथीहरू हुनुहुन्छ, मैले बुझिसकेको पढिसकेको छु। धेरै कार्यक्रममा मैले यो अनुभव गर्छु, जब कार्यक्रम लामो हुन्छ तब असाध्यै हाई हाई आउन थाल्छ अनि जाने मात्रै मन हुन्छ। त्यस कारणले म असाध्यै अन्तिम वक्ता पनि भएको नाताले 2 मिनट मात्रै म बोल्छु। र सबैभन्दा ठुलो मैले आजको आयोजक साथीहरूलाई धन्यवाद दिनुपर्छ। साह्रै ठुलो मेहनत गरेर यो एउटा ऐतिहासिक महत्त्वको चाहिँ गोकर्णेश्वर महोत्सव आयोजना गर्ने साथी आयोजकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र गोकर्णेश्वर नगरपालिकालाई यसमा प्रायोजक गर्ने मौका दिनुभएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी जति पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चित रूपमा गोकर्णेश्वरको महत्त्वको विषयमा धेरै कुरा आइसकेपछि म भन्न चाहन्न। निश्चित रूपमा गोकर्णेश्वर नगरपालिकाले नगरपालिका गठन हुनासाथ एउटा महत्त्वपूर्ण निर्णय गर्यो। त्यो चाहिँ आजसम्म लुकेर बसेको, मुलुकले गर्न नसकेको, आजसम्मको राज्यले गर्न नसकेको पशुपतिनाथदेखि बागद्वारसम्मको एउटा बौद्धनाथ, गुजेश्वरी, गोकर्णेश्वर, उत्तरवाहिनी, उत्तर गयालाई लिएर सुन्दरी माई हुँदै जाने उच्च स्तरीय शहीद पार्क र शिवपुरलाई शुद्ध जोडेर बागद्वार शुद्धलाई जोडेर एउटा ठुलो धार्मिक पर्यटन क्षेत्र विस्तृत रूपमा खडा गर्ने हामीले पास गरेका थियौँ। त्यसको लागि सबैलाई जानकारी दिन जरुरी थियो। त्यसकै सिलसिलामा आज यो कार्यक्रम हामीले गरेका छौँ। साथीहरू, आगामी दिनमा यो देशै जस्तो गाउँ, ऐतिहासिक गाउँ बोकेको गोकर्णेश्वर नगरपालिका यो सम्पूर्ण ठाउँहरूलाई चाहिँ समेटेर एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा गोकर्णेश्वर नगरपालिकालाई उभ्याउन चाहेको छ र उभ्याएरै छोड्छ। र अहिले पनि हामीले व्यापक रूपमा बजेट विनियोजन गरेका छौँ यस क्षेत्रमा। र आज उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलिका दिनमा तपाईँहरूको चिन्ताको विषय रहेको जोरपाटी सुन्दरीजलको सडक पनि गोकर्णेश्वर नगरपालिकाको पहलमा हामीले निर्माण सुरु गर्न लागेको कुरा पनि आजै जानकारी दिँदै म आगामी दिनमा यस्ता कार्यक्रमहरू, यस्ता महोत्सवहरू सम्पूर्ण पार्टीका साथीहरूको सहयोगमा, दाजुभाइहरूको उपस्थितिमा विभिन्न क्रियाकलाप लिएर अर्का ठुला कार्यक्रमहरू लिएर फेरि आउनेछौँ। आजभन्दा 7 वर्ष अगाडि यहाँहरूले सुरु गर्नुभएको महोत्सव आज गोकर्णेश्वर नगरपालिका गठन भएपछिको चाहिँ ऐतिहासिक पहिलो महोत्सवको रूपमा यो आज यत्रो ठुलो भव्य र सभ्यको रूपमा यहाँहरूले यो उपस्थिति जनाइदिएर यसलाई पूर्ण रूप दिनु खोज्नु भएको छ। अब पूर्ण रूप हुँदै पनि गइसकेको छ। म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद दिन चाहन्छु र गोकर्णेश्वर नगरपालिकाले एउटा धार्मिक पर्यटन प्लेट बनाउनको लागि महादेवथान उत्तर गया गोकर्णेश्वरदेखि उत्तर वाहिनीसम्म बागमतीको दायाँ बायाँबाट यो ढुङ्गा छापेर र 24वटा साना मन्दिर बनाएर चाहिँ नि यसको डिपिआर तयार हुँदैछ। हामीले यसलाई एउटै प्लेट बनाउँदैछौँ। गोकर्णेश्वरमा ओर्लिएपछि अब उत्तर वाहिनीसम्म चाहिँ घुमेर आउनको लागि विश्वका पर्यटकलाई आकर्षित गर्ने गरी हामीले एउटा डिपिआर तयार गर्दै गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र सबैको सहयोगी भूमिकाको पनि अपेक्षा गोकर्णेश्वर नगरपालिकाले गरेको छ। यहाँका बासिन्दाहरूको सबैको क्युरियोसिटी रहिरहेको यो बाटो, यहाँको यो फोहोर मैलाको विषय, यो सारा कुरा तपाईँ हामी बसेर यसलाई चाहिँ अगाडि बढाउने दिशामा हामी लागि परेको र धेरै रकम यो विषयमा हामीले छुट्याइसकेको अवस्था। अब सबैको सहयोगमा एउटा सुन्दर एउटा गोकर्णेश्वर नगरपालिका खडा गर्ने दिशामा व्यापक रूपमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दै आज मलाई प्रमुख अतिथिको भूमिका दिएर यत्रो ठुलो महोत्सव तपाईँहरूले चाहिँ सफल गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।